नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रविन्द्र प्रसाद पाण्डे। उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक, मौद्रिक अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर पाण्डेसँग आज म समग्रमा नेपालको पछिल्लो आर्थिक अवस्था, ब्याङ्किङ कारोबार, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन जो जारी भइसकेको छ र राष्ट्रपतिबाट लालमोहर लाग्न बाँकी छ, यो ऐन आएपछिको मौद्रिक अवस्थामा केही सुधार हुने सम्भावना र समग्रमा देशको आर्थिक स्थितिलाई केन्द्रमा राखेर, देशको आर्थिक अवस्थालाई केन्द्रमा राखेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
म समग्रमा सिधै विषयमा प्रवेश गरेँ है।
हजुर हजुर, हस्।
पुँजी पलायन, मनी फ्रिजिङ, लगानी मैत्री वातावरण छैन, समग्रमा नेपाल बडा डामाडोल अवस्थामा छ।
हजुर हजुर
राजनीतिक अस्थिरताका कारण मुलुकको कन्त बिजोग छ, परनिर्भरता बढेको छ, लगानी पनि छैन, उद्योग धन्दा व्यापार व्यवसाय केही छैन।
हजुर हजुर हजुर
अनेक आय आर्जन हुने क्षेत्रमा मात्र खालि प्रफिट ओरिएन्टेड भएर ब्याङ्कहरू लगानी गर्छन्, गलत ठाउँमा लगानी भइरहेछ।
हजुर हजुर, राइट। हजुर, राइट।
मानिसहरूको ठ्याक्कै आलोचना यस्तो भन्छन्।
हजुर
तपाईँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व कार्यकारी निर्देशक, फेरि मौद्रिक अर्थशास्त्रमा तपाईँले विद्यावारिधि गर्नुमा एक हिसाबले तपाईँ अर्थशास्त्री, राष्ट्रिय वाणिज्य ब्याङ्क पछिल्लो समयमा सुधार उन्मुख, बडा राम्रो, व्यवस्थापनीय पक्ष असाध्यै राम्रो भनेर मान्छे तारिफ पनि गरिरहेछन्।
हजुर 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 हजुर।
बताइदिनुहोस् त, यो जनजिज्ञासालाई म एउटा पात्रको रूपमा, पत्रकारको रूपमा मैले रेज गरेँ, यो अवस्था के छ बताइदिनुहोस्।
धन्यवाद जीवरामजी। वास्तवमै भन्ने हो भने आर्थिक अवस्था, नेपालको आर्थिक अवस्था चाहिँ अलि नाजुकै छ। अब आर्थिक अवस्थालाई मेजर इकोनोमिक इन्डिकेटरले मात्रै निहाल्ने हो भने इन्डिकेटरको फ्लक्चुएसन्स छ। जस्तो अहिले अब इन्फ्लेसन यो मङ्सिरसम्मको डाटा जुन नेपाल राष्ट्र ब्याङ्कले निकालेको छ त्यसमा हेर्ने हो भने एभरेजमा औसतमा 3% छ। त्यस कारणले हामीसित इन्फ्लेसन छैन भन्ने खालको कुरो एउटा डिबेटको विषय हुनसक्छ। र हामीसित वैदेशिक सम्पत्ति चाहिँ प्रशस्त मात्रामा सञ्चित छ भनेर जुन राष्ट्र ब्याङ्कले बिओपी सरप्लस छ भनेर भन्छ, त्यो पनि सही कुरा हो। तर सञ्चित मात्रै भएर के गर्ने र त्यो वैदेशिक लगानी कहाँबाट, के अरे यो मुद्रा कहाँबाट आएको हो, परिवर्तन वैदेशिक मुद्रा कुन उसबाट आएको, देशले आफैले कमाएर आएको हो कि बाहिरबाट काममा गएका म्यान पावरले, हाम्रा नेपाली युवाहरूले, युवा युवतीहरूले पठाएको हो, रेमिटेन्सको आधारमा हो। त्यस कारणले ती कुरा, यस्ता यस्ता कुरा अर्थतन्त्रका त्यस्ता कडीहरूलाई हेर्ने हो भने हाम्रो अर्थतन्त्र चाहिँ अलिकति खस्केको अवस्थामा अवश्य छ। रेमिटेन्सको इन्फ्लो, रेट अफ इन्फ्लो, आउने वृद्धि दर चाहिँ घट्दो छ। त्यस कारणले त्यो स्थायी इन्कम होइन।
किन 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 घट्न थाल्यो रेमिटेन्स? किनभने युवा युवतीहरूको पलायन यो त बढोत्तरीमा छ भनेर भनिन्छ, कुनै घटेको त छैन, के कारण त्यो रेमिटेन्स चाहिँ घट्न थाल्यो?
त्यसको दुईटा कारण हुन्छ। रेमिटेन्स बढ्ने र घट्ने भन्ने नेपालको अर्थनीति वा नेपालको नीतिहरूमा परिवर्तनले मात्रै हुँदैन, यो इन्टरनेसनल इकोनोमिक सिचुएसनको आधारमा हुन्छ। र हेर्नुहोस्, हाम्रा म्यान पावरहरू के छ त, सबभन्दा धेरै लेबर ओरिएन्टेड म्यान पावरहरू बाहिर जानुभएको छ, किनभने टेक्निकल म्यान पावर हामी कहाँ चाहिँ क्रिएट भएकै छैन। हाम्रो एडुकेसनको फल्ट नै त्यहाँनिर छ। त्यस कारणले विदेश गएका म्यान पावरहरू अनस्किल्ड लेबरर्सहरू हुन्, दक्ष जनशक्ति त होइनन् नि। त्यस कारणले तिनीहरूले कमाउने चिज, कमाउने आर्थिक आर्जन गर्ने स्रोतहरू भनेको उनीहरू लेबरको रूपमा चाहिँ अधिकांश काम गरेका हुन्छन्। र ती कन्ट्रीहरूको, ती देशहरूको मिडल इस्टका कुराहरू छन् र यो सिएसएन कन्ट्रिजहरूमा बढी गएका छन् नि, जस्तो मलेसिया फर इक्जाम्पल, होइन।
त्यहाँको अर्थतन्त्र खस्क्यो भने, त्यहाँको ट्रेड खस्क्यो भने, त्यहाँको निर्यात खस्क्यो, त्यहाँको आयात कसले गर्छ त्यहाँ प्रडक्ट त्यहाँ भएका प्रडक्ट्सहरूको भन्दाखेरि थर्ड वर्ल्ड कन्ट्रिजहरूले गर्छन्, त्यो वेस्टर्न कन्ट्रिजहरूले भयो, अमेरिका, युरोप। अमेरिकामा अलिकति स्ल्याकनेस आयो भने त्यसको भोलिपल्ट युरोपमा आइहाल्छ र त्यसको 3-4 दिनमा जापान जस्ता देशहरूमा देखिन्छन्। अब ती देशहरूका निर्यात चाहिँ घट्ने बित्तिकै यहाँ काम गर्ने कामदारहरूको काम गर्ने अवधि पनि घट्छ, उनीहरूको काम गर्ने डेजहरू पनि घट्छ। त्यसले गर्दा सञ्चित घट्छ। सञ्चित घट्ने बित्तिकै यहाँ पठाउने पैसा पनि स्वतः घट्छ। त्यस कारणले यो पर्मानेन्ट सोर्स होइन। पर्मानेन्ट सोर्स भनेको त देशमै चाहिँ क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, आधार हुन पर्यो, गर्नु पर्यो।
स्थायी आर्जनको आधारहरू हामीले तय गर्नु पर्यो होइन।
हजुर, गर्नु पर्यो।
अब म यहाँको ध्यान नि, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संसदले पास गर्यो, राष्ट्रपतिबाट त्यो लाल मोहर लाग्न बाँकी छ।
हजुर हजुर, लाल मोहर लाग्नु भएको छ। हजुर
नेपाल राष्ट्र बैंकले अलि अगाडि नै पुँजी बढा है, 3-4 दोब्बर पुँजी बढा भनेर, म धेरै यो अर्थशास्त्रको विज्ञ होइन, तर मलाई एकजना म्यानेजरले भन्दै हुनुहुन्थ्यो लगभग 2 अरबबाट 8 अरब पुर्या 4 गुणा बढा भनेर भनिया छ।
हजुर हजुर हजुर, 4 गुणा बढी छ।
यो चाहिँ बडा समस्यामा हामी समस्यातर्फ उन्मुख छौँ है, कसरी बढाउने अब त्यो भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर
यही विषय मैले यहाँलाई रेज गरेँ। ब्याङ्क तथा बाफिया, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन र यो राष्ट्र ब्याङ्कको निर्देशन, यो विषयको सकारात्मक पक्ष र नकारात्मक पक्ष बताइदिनुहोस् त।
हजुर हजुर। होइन, बाफिया जो भन्छौँ हामीले, यो ब्याङ्क र वित्तीय संस्थालाई सञ्चालन गर्ने ऐन, त्यसमा सामूहिक समसामयिक सुधार चाहिँ आवश्यकता अवश्य नै भएको हो। नेपाल राष्ट्र ब्याङ्कले एकदम त्यसलाई मध्यनजर गरेर अन्य देशहरूमा के छन् भनेर अनुसन्धान गरेर यो नेपालको अर्थतन्त्र कुन दिशामा गइरहेको छ र अहिलेको परिप्रेक्ष्यमा आजका दिनमा हामीलाई कस्तो खालका ऐन नियम कानुनहरू चाहिन्छ भन्ने पुरा अनुसन्धान गरेर समय लगाएर 2-3 वर्षका समयहरू लिएर संसदमा पठाएकै हो। तर त्यहाँ के छ त भन्दाखेरि राष्ट्र ब्याङ्कले पठाउँदाखेरि अब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू बढी चाहिँ भए र उनीहरूलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न गाह्रो पनि भयो र गर्न खोजे तापनि गर्न नसकिने अवस्था आयो विभिन्न कारणले, पोलिटिकल रिजन्सले गर्दा, एडमिनिस्ट्रेटिभ रिजन्सले गर्दा र ऐनकै अभावले गर्दाखेरि भन्ने कुराले त्यसलाई मध्यनजर राखेर ऐन बनायो। त्यसमा के भन्यो त भने व्यापार गर्ने व्यापारी मित्रहरू र जनताको पैसाको संरक्षकको रूपमा रहेको ब्याङ्कहरू बिचमा भिन्नता हुनुपर्छ है, सब व्यापारी बिचमा भिन्नता हुनुपर्छ है।
ब्याङ्क सञ्चालक र व्यापारी बीच
त्यसकारणले व्यापारीहरूले व्यापार गरेर आफ्नै उतिर गयौँ, ब्याङ्कर्सहरूलाई, ब्याङ्किङ प्रोफेसन्सहरूलाई ब्याङ्कै सञ्चालन गर्न दियौँ। अनि त्यो दुई बिचको चाहिँ कोअर्डिनेसन हुन्छ, कोरिलेसन चाहिँ हाई हुन्छ, अनि त्यहाँबाट सही लगानी सही ठाउँमा पर्छ भन्ने दृष्टिले पठाएको हो। तर यहाँ के देखिया छ त भने कतिपय ब्याङ्क सञ्चालकहरू व्यापारी पनि छन्, कति त्यसमाथि पनि कति सञ्चालकहरू त नियम बनाउने निकायमा पनि बसेका छन्। त्यसले गर्दाखेरि भेस्टेड इन्ट्रेस्टहरू देखिएकै हो। त्यो बिचमा राष्ट्र ब्याङ्क र संसदमा उठेको डिबेटको कडी चाहिँ यही नै हो है। त्यसले गर्दाखेरि के भयो त भने म मेरो
त्यो जनताको पैसालाई दुरुपयोग गरेर आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्लान् भन्ने हिसाबले काहीँ
गर्ला भनेर त्यो कन्ट्रोल गर्ने पर्छ। संसारमा अरू मुलुकहरूमा पनि हेर्ने हो भने यही नै छ, व्यापारीहरू आफ्नो व्यापार गर्छन् ताकि क्रस लेन्डिङ हुँदैन, अनप्रोडक्टिभ सेक्टरमा जाँदैन। गभर्मेन्टले त प्रोडक्टिभ सेक्टरमा प्राइभेट सेक्टरको ट्रान्सफर हुन सक्यो भने, प्राइभेट सेक्टरले लगानी गर्न सक्यो भने न विकास, इकोनोमिक ग्रोथ चाँडो हुन्छ भन्ने थ्योरीलाई अँगालेर जब हामीले चाहिँ मार्केट इकोनोमीमा गइसके भने, मार्केट इकोनोमी भनेर प्राइभेटाइजेसनका कुराहरूमा गइसक्यो भने प्राइभेट सेक्टर नै विकासको मूल धार हो भन्ने विश्वासमा नै गइयो र त्यो प्राइभेट सेक्टरलाई अगाडि पठाउनको लागि हामीहरूले नियन्त्रणको पनि र सुपरभिजनको पनि राम्रो चाहिँ व्यवस्था त गर्नु पर्यो नि, ताकि मिसयुज नहोस् भनेर। त्यसकारणले यो पैसा चाहिँ दुरुपयोग नहोस्, जनताको पैसा सही ठाउँमा गयोस् र विकासको गति पनि तीव्र रूपमा अगाडि बढोस्, इकोनोमिक डेभलपमेन्ट, जिडिपी ग्रोथ इच्छित लेभलमा एनहान्स होस्। र त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि देश चाहिँ आर्थिक दृष्टिकोणले समुन्नत हुन्छ र सुशासन स्वत चाहिँ पछि लाग्दै आउँछ। सुशासन पनि हुने, आर्थिक उन्नति पनि हुने भनेपछि देश चाहिँ जनताले चाहिँ देशका जनताहरूले अलिकति सुखमय जीवनयापन गर्न सक्छन् कि भन्ने नै उद्देश्य राखेको हो।
त सालाखाला यो ठिकै छ, तपाईँले जुन यो ऐनको जो हामी कुरा गऱ्यौँ बाफिया, यो ठिकै छ एज अ होलमा कि केही सुधारको?
हजुर, अहिले हेर्दाखेरि होइन, त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि हामी जस्ता इकोनोमिस्टहरूलाई पनि धेरैचोटि संसदको अर्थ समितिले बोलाएर छलफल नगरेको होइन, गरेकै हो। र विभिन्न फोरमहरूमा, सेमिनारहरूमा कस्तो हुनुपर्छ त भन्दाखेरि ऐन कसरी आउनुपर्छ, कस्तो हुनुपर्छ भन्ने आफूले जानेका कुराहरू एक्सपर्टाइज सेयर गरेकै हो, मान्यज्यूहरूसित पनि गरेका हो र तपाईँको अर्थशास्त्रीहरूसित, पोलिटिसियन्सहरूसित, नीति निर्माताहरूसित पनि गरेकै हो। त्यसो र राष्ट्र ब्याङ्कका पूर्व गभर्नरहरूले पनि त्यसलाई एम्फसाइज गरेको हो। समस्त आर्थिक नीतिसित आबद्ध भएका व्यक्तिहरू एक ठाउँमा उभिएका थिए। अनि त्यसले गर्दाखेरि जुन हाउसले पास गर्न खोजेको पहिलो चरणको चाहिँ नियमलाई बनाएर त फुल हाउसमा पेस गर्न लागेको थियो, त्यसलाई चाहिँ नि फेरि तत्कालीन पूर्व अर्थमन्त्रीज्यू को पालामा भनौँ न, अर्थमन्त्री नै हुँदाखेरि उहाँले के गर्नु त भन्दा त्यसलाई यस्तो जनदबाव र एक्सपर्ट्सहरूको पनि रायलाई मध्यनजर गरेर त्यसलाई फिर्ता लिएर फेरि आवश्यक संशोधन गर्नुहोस् भनेर विष्णु पौडेलजीले त्यो गर्नुभएको थियो र पुनः पेस गरियो।
विष्णु पौडेलजीले।
पेस गरिसकेपछि अहिले परिमार्जित रूपमा हाम्रा वर्तमान अर्थमन्त्रीज्यूले सबै चिज बुझेर राम्रोसित अध्ययन गरेर, उहाँले अध्ययन गरेर हामीसित जस्ता व्यक्तिहरूसित छलफल गरेर फेरि संसदमा पेस गर्नुभयो। तर त्यहाँनिर एउटा के चुकेको छ भने राष्ट्र ब्याङ्कले चाहिँ अब 50% भन्दा बढी सेयर होल्डिङ भएका मान्छेहरू सञ्चालकमा बस्नु नपर्ने भन्ने खालका, नहुने भन्ने खालका कुराहरू राखेको थियो र जो सञ्चालक छ, जसले व्यापार पनि गरिरहेछ, जो सञ्चालक पनि छ, तिनीहरूले ब्याङ्किङ सेक्टरबाट पैसा लिएर चाहिँ ऋण लिएर क्रियाकलाप अगाडि गर्न नसक्ने। त्यसको मनसाय के त भने मैले ब्याङ्कैबाट जनताको पैसा मैले लिएर मैले अर्को ब्याङ्कमा लगानी गर्ने, आफ्नो व्यवसायमा लगानी गर्ने चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि सुशासनमा खलल लगाउँछ र सही ठाउँमा चाहिँ पुँजी चाहिँ को लगानी हुँदैन भन्ने मनसाय हो। त्यसमा चाहिँ अलिकति आफ्नो ब्याङ्क भन्ने एउटा थपिएको छ। त्यसले गर्दाखेरि के भयो त भने एउटा राष्ट्र ब्याङ्कले गर्न खोजेको व्यापारी र ब्याङ्कर्सहरूलाई भिन्न राख्नुपर्छ है, त्यसले गर्दाखेरि अर्थतन्त्र चाहिँ तीव्र रूपमा जान्छ, मोनिटरी म्यानेजमेन्ट गर्न सजिलो हुन्छ भन्ने उद्देश्य चाहिँ डिफिट भएको छ।
अनि यो ब्याङ्करले चाहिँ त्यो ब्याङ्किङ सेक्टरमा मात्रै इन्भल्भ हुनु, अरू व्यापार व्यवसाय अर्थात् अरू गतिविधि गर्न, अनि त्यो नातेदार पनि यो भित्र समेटिन्छ कि अथवा उसले नातेदारलाई चाहिँ दिन पाउने, स्वयं आफूले चाहिँ प्रयोग गर्न नपाउने के अवस्था? त्यो गतिविधि गर्नलाई अलिक बन्देज गर्दा कुनै न कुनै यो अहिलेको फ्री इकोनोमीको स्थितिमा अलिक समस्या हुने त होइन। यो
तपाईँले राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, अब एका घरका परिवार भन्ने बाफियाले डिफाइन गरेको छ, कस कसलाई हुने कस कसलाई नहुने। विगतमा के देखियो त भने एउटै बिजनेस हाउसले 29-30वटासम्म फर्म्सहरू खोलेर विभिन्न मान्छेहरूको नाममा फर्म्सहरू खोलेर लगानी गयो, क्रस ल्यान्डिङ त भयो नि। अनि
पुँजीको उपयोग उसले एकदम मनपरी ढङ्गले गर्यो, आफैले प्रयोग गर्ने।
जताबाट भए पनि सिधै नाक समाउने कि घुमेर नाक समाउने भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि 10 वर्ष अगाडि, करिब 10 वर्ष अगाडिको ब्याङ्किङ सिनारियो हेर्नुहुन्छ भने ब्याङ्कहरू त धेरै ब्याङ्कहरू लिक्विडेसनमा जान खोजिरहेको थियो नि, पठाउन पर्ने थियो नि। राष्ट्र ब्याङ्कले कतिलाई त इन्सल्भेन्ट डिक्लेयर गरेर लिक्विडेट गरेर बन्द गर्न लगायो नि। 10 वर्ष अगाडि म नेपाल बङ्गलादेश ब्याङ्कको कुरा गरौँ, पुँजी पलायन भएको अवस्था थियो नि। हामीहरूले नेपालमा है capital money on the run, bank on the run भनिन्छ क्या इकोनोमिक्समा, जब ब्याङ्कको तरलता सुक्दै गइसकेपछि त्यो चाहिँ त्यहाँ आउने भन्दा बढी फास्टर रेटमा त्यो घट्दै गइसकेपछि त्यो त स्वत चाहिँ के हुने भयो त भन्दाखेरि त्यसमा त क्याप लाग्ने भयो। अनि त्यो
त्यो बङ्गलादेश ब्याङ्कलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नियन्त्रणमा तपाईँकै नेतृत्वमा लिएको थियो है, तपाईँको अगुवाई।
हजुर हजुर हजुर, मै थिएँ राष्ट्र ब्याङ्कमा र मैले नि नियन्त्रणमा लिएको हुँ। र त्यसो बेला दुईवटा कुरा उठेको थियो। बङ्गलादेश ब्याङ्कलाई चाहिँ इन्सल्भेन्ट डिक्लेयर गरेर त्यसलाई बन्द गर्ने है भन्ने ठुलो डिबेट थियो। हामीहरूले के भन्यौँ त भन्दा होइन, किनभने त्यो बेलामा 13 अरब रुपियाँ डिपोजिट हुनु, जनताको पैसा हुनु भनेको ठुलै ब्याङ्कमा खलिन्थ्यो। दोस्रो तेस्रो रूपमा चाहिँ बङ्गलादेश ब्याङ्क आउँथ्यो र विदेशी बङ्गलादेशका मित्रहरू साझेदारी पनि भएको चिजमा र जनताले अलिअलि विश्वासै गरिसकेको ब्याङ्कमा त्यसरी ब्याङ्क अन the run भयो भन्दामै हामीले चाहिँ इन्सल्भेन्ट डिक्लेयर गर्न हुँदैन। त्यसको मैले चाहिँ देखेको थिएँ के थिएँ त भन्दाखेरि यसको म्यानेजमेन्ट सुशासनको अभाव, गुड गभर्नेन्सको ल्याक भएको कारणले यसलाई अलिकति गभर्नेन्स राम्रो गरेर म्यानेजमेन्ट राम्रो गरिदियो भने, गभर्निङ बडीले राम्रो गभर्न गरिदियो भने चाहिँ यो आउन सक्छ है र जनताको विश्वास पुनः चाहिँ लिन सकिन्छ भन्ने दृष्टिले राष्ट्र ब्याङ्कको ऐन 48 को धारा 48 भित्र प्रवेश गरेपछि त्यसलाई लिन सकिन्छ। त्यो लिएर हामीले गऱ्यौँ र अहिले हेर्नुहोस् त बङ्गलादेश ब्याङ्क बोनस बाँड्ने स्थितिमा गइसक्यो। अहिले हेर्नुहोस् त सुधार भयो।
त्यत्रो सुधार भयो, त्यत्रो सुधार, त्यो बस
7-8 वर्षमा त्यो सुधार कायापलट हुनु भनेको ठुलो कुरो हो र त्यसमा म चाहिँ अहिलेको म्यानेजमेन्टलाई धन्यवाद पनि दिन्छु त्यो ब्याङ्कलाई।
यहाँको कदम ठिक रहेछ। हामी त्यो एउटा सन्दर्भ कुरा गर्दै थियौँ, त्यो ब्याङ्कको पुँजी नि त्यो परिवारजन भनेर कसरी डिफाइन गर्ने अनि त्यसको प्रयोग र त्यसको दुरुपयोग हुनबाट रोक्नका लागि चाहिँ यो पछिल्लो जुन ऐन आएको छ त्यो ठिक छ कि छैन, यो यसको चाहिँ कसरी हेरिनुपर्छ बताइदिनुहोस् त।
हजुर, होइन,
किनभने नागरिकको पुँजी दुरुपयोग हुने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, उसले एउटा व्यक्ति मोटाउने यसरी प्रयोग हुने गरेको छ है भनेर जहिले पनि सशङ्कित हुने त्यस्तो भावना व्यक्त
हजुर अवस्था छ डेफिनेटली। किन भन्नुहुन्छ भने जो लगानीकर्ताहरू हुने, जो प्रमोटर्सहरू हुने, उहाँहरूले के भन्नुहुन्छ भने यो हाम्रो ब्याङ्क हो, हाम्रो लगानी परेको छ, त्यस कारणले हामी नै त्यहाँ आजीवन बस्न पाउनुपर्छ। पहिलाको जिकिर त त्यहीँ नै हो नि। त्यो एउटा लगानीकर्ता आजीवन त्यसमा बस्न पाउने कि नपाउने भन्ने पनि नेपाल राष्ट्र ब्याङ्क र यो लगानीकर्ताहरूको बिचको डिबेटै हो नि। तर हेर्नुहोस् न, एउटा ब्याङ्कमा ब्याङ्क खोल्दाखेरि पहिला त 2 अरब थियो नि, यहाँले अहिले औँलाउनु भए जस्तै। राष्ट्र ब्याङ्कले 4 गुणा बढी किन बढायो त भन्दा त्यहाँ कारण छन्।
के कारण र त्यो सम्भव छ कि छैन, कसरी बढाउने बताइदिनुहोस् त।
होइन, म भन्छु
यो दुईटा विषय है, के कारण र त्यो सम्भव छ कि छैन र कसरी बढाउने।
होइन, कारण चाहिँ के त भन्दाखेरि हेर्नुहोस्, राष्ट्र ब्याङ्कको पहिलो उद्देश्य चाहिँ ब्याङ्क्सहरू बढी भए, ब्याङ्कलाई धेरै ब्याङ्कलाई लाइसेन्स दियो, जुन दिन नहुने थियो गल्ती गरिहाल्यो, राष्ट्र ब्याङ्कले गल्ती गरेको हो, तर गल्ती गर्यो भने त्यसलाई समयअनुसार सुधार्ने कि नसुधार्ने, अब सुधार्न पर्छ है भनेर चाहिँ राष्ट्र ब्याङ्कले मर्जर र एक्विजिसनका नियमहरू लिएर आयो। मर्ज गर है तिमीहरू, त्यसले गर्दाखेरि ब्याङ्क चाहिँ बढी क्यापिटल हुन्छ नि, पुँजी पर्याप्तता हुन्छ, अनि त्यसले के हुन्छ, देशमा लगानी गर्नलाई कसैको मुख ताकेर बसिरहनु पर्ने आवश्यकता हुँदैन। हामीहरूले नै ठुल्ठुला प्रोजेक्ट्सहरूमा लगानी गर्न सक्छौँ। अब अहिले हेर्नुहोस् न, हाइड्रो पावरमा लगानी गर्नु पऱ्यो अलिकति ठुलो प्रोजेक्टमा भने जहिले पनि हामी विदेशीको मुख ताक्थ्यौँ, तर अहिले देशमा हेर्नुहोस् त, सो देशकै लगानी, निजी क्षेत्रको लगानी, ब्याङ्क्सहरूको चाहिँ लगानीबाट देशमा ठुल्ठुला हाइड्रो पावर्सहरू त बनिरहेकै छन् नि। त्यो किन सम्भव भयो त भन्दाखेरि अब जनता नेपालमा पैसा नभएको होइन, हेर्नुहोस् पैसा त आउँछ। कसरी म भन्छु त भने एउटा ब्याङ्क अथवा एउटा संस्थाको चाहिँ सेयर चाहिँ निष्कासन भयो, फरवर्ड एफपिओजहरू आइपिओ निकाल्यो भने 10 गुणा, 15 गुणा, 20 गुणा, 25 गुणा चाहिँ सब्सक्रिप्सन पर्छ। 20वटा सेयर ऊ छ भने 1000 पर्छ, होइन? त्यस कारणले त्यहाँ पैसा नभइकन त मान्छेले आउँदैन नि। त्यो पैसालाई च्यानलाइज गरेर एकीकृत गरेर लगानी गर्न सक्नु पर्यो प्रोडक्टिभ सेक्टरमा, अनि मात्रै इकोनोमिक ग्रोथ हुन्छ भन्ने एउटा उद्देश्य हो। अर्को चाहिँ के त भन्दाखेरि अहिले त मैले भने जस्तै, राइटली भने जस्तै, यो फ्यामिली ओरिएन्टेड नेटवर्क र नेक्ससभित्र नजाओस्।
हामीसित त प्रमाणै छ नि राष्ट्र ब्याङ्कसित। बङ्गलादेशको ब्याङ्कको भने त्यस्ता अरू नेपाल डेभलपमेन्ट ब्याङ्क छन्, कति छन् कति छन् त्यसको उदाहरण त। गयो यताबाट लियो उतातिर दियो, अनि उताबाट लियो यताबाट लियो, सबैतिरबाट लिँदा आफै अनि आफ्नै प्रोजेक्टमा लिने हो भने प्राइभेट सेक्टर कसरी फर्स्ट आउँछ? अनि आफैले चाहिँ व्यापार गर्ने, आफैले ब्याङ्कको नियन्त्रक भएर बस्ने हो भने कानुनको सही पालना हुन्छ त? सुशासनको अभाव हुन्छ। हेर्नुहोस्, नेपालमा जति पनि ब्याङ्क फेलियर्सहरू भएका छन्, फाइनेन्सियल सिस्टम फेलियर भएका छन्, पुँजीको कारणले भएका छैनन् कोही पनि, सुशासनकै कारणले भएको हो। 1997मा एसियन क्राइसिस आयो नि, जुन ब्याङ्ककबाट सुरु भयो नि, किन भयो त भन्दाखेरि त्यहाँका ब्याङ्कहरूले एग्रिकल्चरमा र ल्यान्ड उसमा मात्रै, रियल सेक्टरमा मात्रै लगानी बढी गर्यो र त्यो यस्तो चाहिँ भाइरसको रूपमा भयो कि थाइल्यान्डबाट मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, यो होल आसियन बेल्टमा चाहिँ सर्यो। त्यो सरिसकेपछि त्यहाँ थाइल्यान्डको गभर्मेन्टले त्यो बेलामा सही पोलिसी के लियो, मर्जर एन्ड एक्विजिसन गरेर 30-40वटा, 30-35वटा ब्याङ्क थिए क्यारे, एक्ज्याक्टली डाटा त थाहा भएन, 30भन्दा बढी ब्याङ्कहरू थिए, गएर 11 ब्याङ्कमा, ठुल्ठुला ब्याङ्कमा चाहिँ लिएर आइदियो। नेपालले पनि हामीले त्यही गर्न खोजेको हो,
कुन अवस्था छ त मर्जर एन्ड एक्विजिसनको अवस्था कस्तो छ अहिले?
तर त्यति सफल हुन सकेको छैन। हामी कहाँ 30वटा ब्याङ्क थियो है केही वर्ष अगाडि। मर्जर एन्ड एक्विजिसन चाहिँ राष्ट्र ब्याङ्कले अनेक फोर्स गरे गरेछ, मोटिभेट गरे गरेछ, हरेक किसिमका फेसिलिटिजहरू दिइरहेको छ, तर ब्याङ्क्सहरू मर्जर र एक्विजिसनमा त्यति ध्यान दिएनन्। अहिले 28वटा छ, दुईवटा मात्रै घट्यो। मैले क श्रेणीको ब्याङ्कको कुरा गरेँ। अब उनीहरूले पुँजी कसरी चाहिँ पुँजी पर्याप्ततामा गइरहेका छन् त भन्दा 4 गुणा बढी हो नि, 2 अरबबाट 8 अरब भनेको त गर्दाखेरि राइट सेयर, एउटा उनीहरूको राइट सेयर चाहिँ जारी गरेका गरेछन्। अनि जुन प्रफिट कमाउँछन् नि, ती प्रफिटलाई बोनस सेयरमा परिणत गरेर, डिभिडेन्ड कम दिएर अथवा नदिएर बोनस सेयरमा परिणत गरेर त्यसको भ्याल्यु चाहिँ यतातिर क्यापिटलमा एड गरे। अनि सानसाना फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छन् नि, फाइनेन्स कम्पनीजहरू, डेभलपमेन्ट ब्याङ्कहरू, तिनीहरूलाई लिएर चाहिँ एक्युज गरे, कसैले एक्विजिसन गरे लिए है, कसैले चाहिँ धेरैले चाहिँ मर्ज गरे। त्यस्तो किसिमले बिस्तारै पुँजी चाहिँ पर्याप्ततातिर गइरहेका छन्। तर यो चाहिँ डेन्जर हो नि,
अनि यसले सर्वसाधारणलाई मर्का पर्दैन भने, समस्यामा पर्दैन?
होइन? सर्वसाधारणलाई त मर्का किन पर्दैन भने ब्याङ्किङ एक्टिभिटिज त उही रेटमा गर्नु पर्यो नि। तर ब्याङ्क्सहरूलाई के हुन्छ त भन्दाखेरि प्रोफेसनलिजममा कम आउँछ।
यहाँले जो डेन्जर छ भन्नुभयो, के अर्थमा भन्नुभयो?
मैले किन यो चाहिँ डेन्जर छ भने त भन्दाखेरि फेरि धेरै ब्याङ्कहरू नै रहिरहे भने अर्थतन्त्र र इकोनोमिक एक्टिभिटिज त उही हो नि, लिमिटेड हो नि, हुन सकेको छैन नि, विस्तार हुन सकेको छ नि। त्यही पिस अफ ब्रेड, त्यही चाहिँ चङ्क फेरि त्यसको सट्टा 28ले बाँडेर खाने भयो। अनि त्यहाँ अनहेल्दी कम्पिटिसन त हुन्छ, त्यहाँ फेरि सुशासनको कमी हुन्छ। जस्तो सुकै ऐन लिएर आए पनि, जस्तो सुकै नियम लिएर आए पनि त्यो नियम र कानुन चाहिँ 360 डिग्रिजले पर्फेक्ट हुन सक्दैन क्या, कहीँ न कहीँ लुप होल्स हुन्छ। एफिसियन्ट मार्केट हाइपोथेसिस नि, मार्केट चाहिँ मैले के सोच्नु पऱ्यो भने मभन्दा मार्केट चाहिँ धेरै बढी एफिसियन्ट छ है भनेर सोच्नु पऱ्यो। कहीँ न कहीँ लुप होल भइहाल्छ, त्यो लुप होललाई क्यापिटलाइज गरेर उनीहरूले फेरि क्रियाकलापहरू गरिहाल्छ। ब्याङ्कहरू सर्भिस ओरिएन्टेड भन्दा कम हुन त कमर्सियल ब्याङ्कले कमाएरै खाने हो, तर देशको विकासका क्रियाकलापमा स्वस्फूर्त जानुपर्ने हो नि, त्यो देखिया छैन नि। त्यसले गर्दा डेन्जरस किन त भन्दाखेरि नेपाल सरकारको पोलिसी, प्राइभेटाइजेसनको, मार्केट इकोनोमीको पोलिसी एकतिर छ, अर्कोतिर त्यो पोलिसीलाई जनतासम्म पुर्याउने, अर्थतन्त्रमा पुर्याउने एउटा अति असल र राम्रो संवाहक सेतुको काम त ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले गर्नु पऱ्यो नि। म्याक्रो इकोनोमिक पोलिसी भनेकै फिस्कल पोलिसी र मोनिटरी पोलिसी हो नि। यी मोनिटरी पोलिसीका पोर्सन अनि यसलाई कसले कार्यान्वयन गर्छ त, यसलाई मार्केटलाई कसले, मार्केटसम्म कसले लान्छ त, मार्केट कसले डेभलप गर्छ त भन्दाखेरि एउटा अहम रूपमा, कडीको रूपमा फाइनेन्सियल इन्स्टिट्युसन र ब्याङ्क्सहरू हुन पर्यो। त्यो फेरि नहुन सक्छ।
अब एउटा बताइदिनुहोस् त, नेपालमा उद्योग छैन, व्यापार व्यवसाय अर्थात् सम्पूर्ण आयातमुखी हामी छौँ, अनि अनुत्पादक क्षेत्रमा ब्याङ्कहरू लगानी गरिरहेछन्, जसले गर्दा बडा समस्या छ भनिन्छ एकातर्फ, अर्कोतर्फ ब्याङ्कसँग पैसै छैन रहेछ भनेर कतिपय कारोबारीहरू ब्याङ्कले पैसै दिँदैन, पैसै छैन भन्छ ब्याङ्कसँग भनेर व्यापार व्यवसायमा संलग्नहरू यो पनि भन्छन्। यो अलिकति विवादास्पद छ। ब्याङ्क फाइदामा रहने तर समग्रमा देशको आर्थिक अवस्था यो रहने, यो चाहिँ के बताइदिनुहोस् त।
तपाईँले एकदमै समसामयिक क्वेसन सोध्नुभयो, यो चाहिँ अति जनतासित प्रत्यक्ष सरोकार गर्ने प्रश्न हो यो राख्ने। ब्याङ्कसित पैसा छैन भन्ने कुरा डिबेटेबल हो। मलाई लाग्दैन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसित पैसा छैन भनेर। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले पैसा इन्जेक्ट गरेको गरेछ, अस्ति मात्रै पनि 15 अर्ब रुपियाँ इन्जेक्ट गर्यो। त्यो पैसा कहाँ गयो? फाइनेन्सियल सिस्टममा त हुनु पर्यो नि। एउटा कुरो त्यो कुनै एउटा पर्टिकुलर ब्याङ्कसित पैसा छैन होला, त्यो म मान्छु, तर होल फाइनेन्सियल सिस्टमसित पैसा छैन भन्ने त कुरा आएन नि। एउटा ब्याङ्कसित पैसा छैन भने र फाइनेन्सियल सिस्टममा छ भने कुनै कुनै अर्को फाइनेन्स कम्पनी, अर्को फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्कसित पैसा रहेछ नि, होइन? त्यस कारणले के गर्नु पर्यो त भन्दाखेरि त्यो पैसा नभएको ब्याङ्कले जोसित चाहिँ तरलताको अभाव छ, तरलता भएको ब्याङ्कसित इन्टरब्याङ्क लिन पर्यो। इन्टरब्याङ्क लिन नजाने, डिपोजिटै मात्रै आइज, डिपोजिटबाट म लगानी म गर्छु भन्ने, अनि सिडी रेसियो पनि 95 पुऱ्याउने, त्यस्तो पनि हुन्छ कतै? अर्थतन्त्रमा त्यसले चाहिँ अर्थतन्त्रलाई चाहिँ धाराशाही गर्दैन, कमजोर गर्दैन। जनताले मागेको बेलामा चेक काटेर आफ्नो पैसा चाहिँ चाहियो भनेर लिन खोजेको बेलामा ब्याङ्कले पैसा दिन नसक्ने, किन त त्यो? राष्ट्र ब्याङ्कले राम्रैसित के भनेको छ भने सिडी रेसियो चाहिँ 80% सम्म चाहिँ हेल्दी हो है हाम्रो देशको लागि। अझ मेरै कुरा गर्नुहुन्छ भने म 75% भन्दा बढी जानुहुन्न भन्छु, 25% बा राष्ट्र ब्याङ्ककै कुरा गर्नुहुन्छ भने 20% तरलता त आफ्नो भल्टमा त कायम हुनु पर्यो नि। यसले गर्दाखेरि सबैले एकैचोटि माग्न आयो भने के गर्ने? फाइनेन्सियल इन्स्टिट्युसनप्रति जनताको अविश्वास हुँदैन। तपाईँले चेक काटेर पैसा लिन जानुभएको छ भने ब्याङ्कले तपाईँलाई पैसा दिन सकेन भने तपाईँले किन राख्नुहुन्छ त्यहाँ? म त राख्दिनँ है, चाहिँदैन है, यस्तो रहेछ भनेर जनतामा त्यो अविश्वास हुँदैन। त्यसमाथि पनि लिट्रेसी रेट चाहिँ हामीहरूको देशमा फाइनेन्सियल लिट्रेसी चाहिँ पर्याप्त मात्रामा नभएको चिज ठाउँमा है, त्यो एउटा चाहिँ डेन्जरस अवस्था। त्यसले जनताले फाइनेन्सियल सिस्टमसितै विश्वास गर्न छोड्यो भने देशभरि मोनिटाइज कसरी गर्नुहुन्छ तपाईँले? फाइनेन्सियल इन्क्लुजन कसरी जानुहुन्छ? जनताको जीवनस्तर कसरी माथि ल्याउनुहुन्छ? भनेपछि त होल इकोनोमिक प्रोग्राम, त्यसको इम्प्याक्ट ठुलो छ देशलाई। हेर्दाखेरि सानो कुरा, तर इम्प्याक्ट हेर्ने हो भने त यसरी जोमेट्रिकली चाहिँ अगाडि गइरहेको हुन्छ। भने पुँजीको पर्याप्तता छ, लिन पर्यो नि, अन्तर्ब्याङ्क बरिङ हुन पर्यो नि। अन्तर्ब्याङ्क बरिङ गर्दा चाहिँ तीव्र रूपमा गयो भने तपाईँको त्यसले के गर्छ त भने फाइनेन्सियल हेल्थलाई मेजर गर्छ।
त्यो अन्तर्ब्याङ्क त्यो बरिङको जो यहाँले कुरा गर्नु त्यो गुड छैन, राम्रो छैन, असल सम्बन्ध छैन, के के सुधार गर्नुपर्ने, के प्रब्लम?
होइन, लिने होइन, अन्तर ब्याङ्कहरूसित पैसा, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कसित पर्याप्त छ, उसको सिडी रेसियो चाहिँ 70को हाराहारीमा छ, बढाउनु पर्छ, 75सम्म लग्नुपर्छ। लगानी नै नगरिकन, जुन लगानी नै नगरिकन डिपोजिट मात्रै लिएर त पनि सकिँदैन नि। त्यो यो यस्तो छ, एसेट लायबिलिटी म्यानेजमेन्ट भनिन्छ नि, त्यो एउटा विचित्रको चिज हो, त्यसलाई म्यानेज गर्न सक्नुपर्छ। कुनै बेला बढी पनि जाला, कुनै बेला आउला पनि। अनि सर्ट टर्म छोटो अवधिको लागि पैसा चाहियो भने दैनिक घर टार्ने भने जस्तो कुरा हुन्छ नि। अब ब्याङ्क्सहरूले सिआरआर पुर्याउनको लागि वा उनीहरूको डेली एक्टिभिटिजमा पैसा चाहियो भने त राष्ट्र ब्याङ्कले एसएलएफ विन्डो त जहिले पनि खोलिरहेको छ नि।
आफ्नो रेटमा, त्यहाँबाट लिन सकिन्छ। अब डिपोजिटै आउने डिपोजिटै आउने डिपोजिटै आउने तिर मात्रै जानु राम्रै हो, तर अर्थतन्त्र अहिले मैले भने जस्तै नि सानो छ, खेलाडीहरू धेरै छन् भनेपछि सबैलाई भाग लाउँदाखेरि थोत्तरै पर्न जान्छ। एउटा त्यो कुरा हो। अनि त्यो चाहिँ सजिलो छ कि डिपोजिट लियो, लेन्ड गर्यो होइन, अनि त्योबाट इन्ट्रेस्ट रेट फ्लक्चुएसन्स भयो, त्यो ग्याप होइन, अनि त्यहाँबाट प्रफिट ओरिएन्टेड भयो। प्रफिट मात्रै ओरिएन्टेड हेर्नु हुँदैन फाइनेन्सियल सिस्टमले भन्छु म चाहिँ, एउटा त्यो कुरा। अनि अर्को कुरा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन भनेको को त भन्दाखेरि नेपाल सरकारको विकासको साझेदारहरू हुन् नि। नेपाल सरकारको विकास निर्माणको कार्यमा चाहिँ यिनीहरूले मद्दत गर्नुपर्ने हुन्छ नि। अनि अनप्रोडक्टिभ सेक्टर भन्नु भने जस्तो जग्गा लगानी बढ्ने सजिलो छ नि, त्यो कन्जम्सन इभेन्ट्सहरूमा राखिदियो र चाहिँ इन्भेस्टमेन्ट चाहिँ लगानीतर्फ चाहिँ उन्मुख नभयो।
अनुत्पादक क्षेत्रमा लगानी,
एक त वातावरण पनि छैन, त्यसले सबै चाहिँ ब्याङ्किङ सेक्टर र फाइनेन्सियल सेक्टरलाई मात्रै दोष दिएर भएन।
त्यो वातावरण जो तपाईँहरू भन्नुहुन्छ नि बारम्बार, लगानी मैत्री वातावरण र विदेशीहरू जो यहाँ लगानी गर्न चाहन्छन् उनीहरूका लागि पनि त्यो वातावरण भएन भन्ने, एउटा ब्याङ्कका लागि पनि त्यो लगानी मैत्री वातावरण भएन भने यो भने के बताउनुहोस् त, के हुनु जरुरी छ जसका कारण यो असम्भव जस्तो देखिया छ?
हजुर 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 सबैभन्दा पहिला त के हुनु पर्यो त भन्दाखेरि गभर्मेन्ट पोलिसी नै आउनु पर्यो, पारदर्शी ढङ्गले आउनु पर्यो विदेशी लगानीलाई तान्ने हो भने। लगानी गरिसकेपछि उनीहरूले कमाएका पैसा रिप्याट्रिएट पनि गर्न दिनु पर्यो। सङ्कुचित रूपमा आएको त छ, तर सङ्कुचित रूपमा आएको चिजले वारवार्ती म्यासिभ रूपमा चाहिँ एफडिआइजहरू आउँछ भनेर अनुमान गर्न त सकिँदैन नि।
त्यो प्रशासनिक संयन्त्रका मानिसले यो बेइमानी गरिरहेछन् कि अथवा पोलिटिकल विङले, जसका कारण त्यसलाई त्यो बाहिरबाट आउनलाई रोक्ने भनेको के उसले आफू कुनै न कुनै रूपमा त्यो गलत ढङ्गले त्यो आर्जन गर्ने, पहिले कमिसन माग्ने, त्यो फाइल अगाडि बढ्नासाथ ए कति आउँछ यो भनेर यसो गिन्ती गर्ने, त्यो कारण हो कि के कारण त यो चाहिँ नआएको वातावरण जो भनिन्छ नि, बेइमानी कसले गरेको छ जसका कारण हाम्रो यो कन्त बिजोग एसियन कन्ट्री साउथ एसियामा सबभन्दा बिजोग हाम्रो छ, सबभन्दा ठुलो परिवर्तन, सबभन्दा ठुलो हामी चाहिँ असाध्यै ठुलो भनेर गफ गर्छौँ नि।
हजुर हजुर
हाम्रो नेताहरू त्यही गफ न गर्छन्, प्रशासकहरू त्यही गर्छन्, अर्थशास्त्र ज्ञाताहरू बडा ठुलो उदार अर्थनीतिको फैलाउँछन्, तर जनताको जीवनस्तर यही, मानिस पलायन हुने क्रम बढोत्तरीमा छ, आन्तरिक आर्जन छैन।
हजुर
यो के त
हजुर हजुर त्यो वातावरण लगानी मैत्री वातावरण छैन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यो कसले बनाइदिनु पर्यो त भन्ने तपाईँको पहिलो प्रश्नको, त्यो त पोलिसीले गाइड गर्ने कुरा हो। त्यसमा पोलिसी कसले बनाउँछन् भने पोलिटिसियन्सहरूले बनाउँछन्, पोलिसी मेकर्सहरूले दिन्छन्। नेपालमा पोलिसिजहरू नराम्रो छैनन्, the problem lies in its implementation.
कार्यान्वयनमा समस्या,
कार्यान्वयनमा ठुलो समस्या छ, एउटा त्यो कुरा। अर्को के त भन्दा सरकारले अहिले नै हेर्नुहोस् न, सरकारले जति खर्च गर्नुपर्ने हो खर्च गर्दै छैन नि। सरकारको ढुकुटीमा पैसा आएको छ आएको छ भनेर राखेको छ राखेको छ राखेको छ भनेर देश चाहिँ समुन्नत हुने त होइन नि।
फ्रिजिङको अवस्थामा र
फ्रिजिङको अवस्था छ। अहिले त मैले भन्नुभयो जस्तै त्यो पैसा त चलायमान हुनु पर्यो नि। त्यसले त 5 रुपियाँको नोट बाहिर आएपछि त्यो नोटको रफ्तार जति बढ्यो त्यति नै क्रेडिट क्रिएट गर्छ नि, त्यति नै चाहिँ त्यसले चाहिँ सामग्रीलाई लिन सक्ने, सामग्रीलाई व्यवस्थित गर्न सक्ने क्षमता राख्छ नि। अब त्यहाँ ढुकुटीमा रहेर बसिरहेको पैसा र डिमोनिटाइज नोट बराबर त्यो छेडको लागि मात्रै के फरक पर्यो र, होइन? त्यसकारणले के त भन्दाखेरि वातावरण, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने वातावरण चाहिँ हुनु पर्यो, होइन? ठुला ठुला लगानीलाई आकर्षित गर्नु पर्यो, सहुलियत दिएर भए पनि विदेशी लगानीहरूको आकर्षित गर्नु पर्यो र पोलिसी पारदर्शी हुन पर्यो के।
सुधार जरुरी छ। अब कार्यक्रमको अन्तिममा दुई तीनवटा विषय इन सर्टमा मात्रै बताउनुहोस् है, म कार्यक्रमको एकदम अन्तिमतिर आएँ।
हजुर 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 हजुर
यो पुँजी पलायनको पनि कुरा गर्छन्, खास यहाँ उद्योगपति भन्ने छैन, खालि पेचकिला कस्ने हुन् अब त्यसो भनिन्छ, किनभने उद्योग त्यस्तो छैन, आयात मुक्ति व्यापार छ, कृषि प्रधान देश बनाएको छ, उत्पादन छैन, अनि ब्रेन ड्रेनको पनि अवस्था छ, युवा युवती सब विदेश जाने, गल्फ कन्ट्रीमा जाने, भएको केही छैन, जे छ यहाँ उत्पादन हुने भनेको राजनीति धन्दा मात्रै, त्यो फल्छ फुल्छ यहाँ नेपालको सन्दर्भमा भनेर भनिन्छ।
हजुर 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 हजुर।
अनि पुँजी पलायनको पनि कुरा गर्छौँ, यो अवस्था के इन्सर्टमा बताइदिनुहोस् त, यो हो पुँजी पलायन?
पुँजी पलायन भनेर मलाई लाग्दैन नेपाली रुपियाँ चाहिँ अन्य देशहरूमा गएको छ भने
होइन, वातावरण नभएको हुनाले अलिक पैसा भएको मान्छे किन असुरक्षितमा किन लगानी गर्ने, बरु बाह्रैतिर भन्न के के मान्छेका नामहरू सुनिन्छ नि।
लगानीका कुराहरू चाहिँ सिफ्ट भएको छ र पुँजी चाहिँ होर्डिङ भएका छ। मैले के देखिरहेको छु भने पैसा छ देशमै छ, तर होल्ड गरेर राखेको छ र अर्थतन्त्रमा त्यसलाई चाहिँ सर्कुलेसनमा लिएर आइएको छैन। र ब्रेन ड्रेन त तीव्र रूपमा भएको छ नि, त्यो त नेसनल पोलिसीले त्यसलाई रोक्नु पर्यो, फेसिलिटिज दिन पर्यो। र नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क जहाँ म चेयरम्यान छु है, पुँजी छ, नयाँ नयाँ एभिन्युजमा लगानी गरौँ न भन्ने हाम्रो दृष्टि छ र त्यसको लागि कर्मचारीलाई पनि त मोटिभेट गर्न दिनु पर्यो नि, कर्मचारीले पनि त रिस्क टेकिङ क्यापेसिटी चाहिँ बढाउनु पर्यो नि, सबै नियन्त्रण गरिदिएर त भएन नि।
म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको आज वार्षिक उत्सव पनि है, यो एउटा सन्दर्भ पनि मैले ठ्याक्क अहिले पछिल्लो समयमा मैले सम्झेँ।
हजुर हजुर हजुर
त्यहाँ तपाईँको जुन राष्ट्रिय वाणिज्य ब्याङ्क छ नि, त्यो सरकारी स्वामित्वको ब्याङ्क, राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, सरकारी स्वामित्वका यो ब्याङ्कहरूको बडा लेथर्जिक छ, किनभने त्यहाँका कर्मचारी जो परम्परागत छन् ती आधुनिक टेक्नोलोजीसँग नि अभ्यस्त छैनन्, 10 मिनटमा बल्ल बल्ल अक्षर देख्छन्, फाइल पल्टाउँदाको हैरान, ओभर स्टाफिङको समस्या छ, अनि मानिस आकर्षित हुँदैनन्।
हजुर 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 हजुर
निजी क्षेत्रले चाहिँ धमाधम पैसा कमाएको छ, फास्ट क्विक सर्भिस छ, तर यो चाहिँ छैन।
हजुर हजुर
यत्रो फाउन्डेसन छ, सारा नेटवर्किङ छ, त्यसका बावजुद पनि विश्वस्त र जनमैत्री अवस्था निर्माण गर्न सकेका छैन भनेर आरोप लगाउँछन्।
हजुर।
छोटकरीमा मात्रै बताइदिन्छु, म कार्यक्रमको ठ्याक्क अन्त्यमा आएँ, कृपया।
हस् हस्, सही कुरा हो यहाँले भन्नुभएको, म पनि त्यही सुन्छु। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ हामीले के गरिसकेका छौँ त भने यान्त्रिकरण तीव्र रूपमा अगाडि बढाइसकेका छु है।
अनि ओभर स्टाफिङको कुरा अरू त्यत्रा ब्याङ्कहरू छैन,
ओभर स्टाफ छैन त्यहाँ, ओभर स्टाफ पनि छैन, पुँजीको चाहिँ पनि छैन।
अनि सुविधा बढी त्यहाँका कर्मचारीहरू जो काम खासै गर्दैन जो गर्छन्, तर सुविधा अरू निजी क्षेत्रका ब्याङ्कहरूको भन्दा बढ्ता सुविधा छ, खालि भोग विलास।
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन भन्ने आरोप मात्रै हो। राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीहरूले रिस्क अति बढी लिन्छन्, त्यहाँ चाहिँ उत्कृष्ट म्यानपावरहरू पनि छन्। र त्यो जुन पुरानो सोचाइ थियो नि, त्यो हेर्नुहोस् न, यसैबाट देखिन्छ नि, पुरानो अवस्थामा 65% एनपिए भएको राष्ट्रिय वाणिज्य ब्याङ्क अहिले आएर 2.3% प्रतिशतमा, 2.3% छ, जुन अन्तर्राष्ट्रिय मापदण्डले पनि 5% भन्दा मुनिकोलाई एक्सिलेन्ट भन्छ। त्यो त उत्कृष्ट म्यानपावर नभएको भए त हुँदै हुन्थेन। एउटै मात्रै समस्या के भने त्यो म्यानपावरलाई ब्रेन ड्रेन भन्नु भने अहिले वाणिज्य ब्याङ्क छोड्दै अरू प्राइभेट सेक्टर ब्याङ्कमा जाने फेसिलिटिज बढी छ। अब यो सरकारी ब्याङ्क थुप्रै त्यही प्राइभेट सेक्टरकै जस्तो फेसिलिटी त डेफिनेटली दिन सक्दैन, तर पनि सरकारले आफ्नो हस्तक्षेप भनौँ कि नियन्त्रण चाहिँ कमी गर्नुपर्छ, स्वायत्तता दिँदै जानुपर्छ, अधिकार चाहिँ अलिकति बढी नै ल है भनेर त्यहाँ त सबै सरकारले नियन्त्रण के अरे नियुक्ति गरेर पठाएका सञ्चालकहरू, सञ्चालन गर्ने व्यक्तिहरू आदि छन् भने उनीहरूलाई विश्वास गरेर ल है आवश्यकता अनुसारको आफ्नो डिसिजन लिनु, तर प्रफिट चाहिँ घट्नु हुँदैन नि भनिदियो भने त चाहिँ प्रफिट योभन्दा तीव्र रूपमा अगाडि जान्छ।
केही गर्दै हुनुहुन्छ तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सुधारको लागि केही गर्दै? इन्सर्टमा मात्र बताइदिनुहोस् त।
होइन, धेरै नयाँ नयाँ लगानीका एभिन्युज खोजिरहेका छौँ, जस्तो मित्र राष्ट्र भारतमा चाहिँ शाखा खोल्ने, अब हामीले त्यो निर्णय नै भइसकेको छ, हजुर खोल्दैछ।
भारतमा शाखा खोल्दै हुनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले खोल्दैछ।
अब चाइनामा पनि गर्न सकिन्छ भनेर अध्ययन भइरहेको छ, सब्सिडरीज कम्पनीजहरू खोल्दैछौँ र बढी से बढी वाणिज्य ब्याङ्कलाई के छ त भन्दाखेरि हामी चाहिँ विकास ओरिएन्टेड पनि हौँ, त्यस कारणले cost of production, cost of operation चाहिँ बढी भयो भने पनि गाउँ कुना कानामा पनि हामी आफ्नो शाखाको सञ्जाल खोल्छौँ र देशमा देशभरि नै कुना काप्चीमा एउटा सञ्जाल ठुलो भएको ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्कै हो। सरकारले पनि यसलाई माया चाहिँ गर्छ आफ्नै ब्याङ्क भावेर, र सरकारको विकासका क्रियाकलापहरू पनि वाणिज्य ब्याङ्कका उत्कृष्ट स्टाफहरू छन्, उनीहरू मार्फत अगाडि बढाइरहेको छ।
Service oriented. हस्, कार्यक्रममा आइदिनु धन्यवाद है डाक्टर साहब।
धन्यवाद, बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो जीवरामजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ डाक्टर रविन्द्र प्रसाद पाण्डे, राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष, एउटा अर्थशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।